भालु पनि भनेको छ। म भन्छु, म तपाईँहरूलाई म अहिले लाने भने हजारौँजनालाई म जेल लान सक्छु, तर म गर्दिनँ। म एक पैसा पनि सरकारको मेरो नाममा म यो खर्च गर्न चाहन्न, तर म चुनौती दिन्छु। तपाईँ चाहनुहुन्छ भने, तपाईँले चाहनुहुन्छ भने होइन, यो मेरो समय सन्दर्भ नै छ।
मान्य सदस्य विषयवस्तुबाट बाहिर जानुभयो। मान्य सदस्य,
मलाई अहिले यो नेसनल, मलाई इन्टरनेसनल ऊ पनि भनेर भनेको छ, भालु पनि भनेको छ। म भन्छु, तपाईँहरूले मलाई नेसनल पनि मलाई प्रयोग गरेर के अरे चुनौती दिन्छु, मलाई प्रमाणित गरेर देखाउनुहोस्। मैले कतिजनालाई लगाएको छ, प्रमाणित गरेर देखाउनुहोस्। नभए यसरी चाहिँ मान्छेलाई चाहिँ झुटो आरोप लगाउनु पाइँदैन। आज म यही सभामा बसेर म आफ्नो डिफेन्ड गर्दैछु। हरेक के अरे नेपाली महिलाहरूलाई चाहिँ जुन मान्छेले चाहिँ के अरे कुराहरू गर्नुभएको छ र म निरीह देखिरहेको छु यो सभा पनि। मलाई कति पीडा भएको छ भन्ने कुरा मलाई नै थाहा छ, त्यो जसलाई पीडा भएको हुन्छ त्यही हो। र मेरो मान्यज्यू हर्क साम्पाङज्यू लिडर, म उहाँलाई यति मान्ने मान्छे पनि हो, मैले त उहाँको ढुङ्गा बोकेर आएको छु। त्यस कारण तपाईँको साइबर के अरे साइबर आर्मीहरूलाई चाहिँ भन्नु होला। धन्यवाद।
मान्य सदस्यलाई माइक दिनुहोस्। मान्य सदस्य एक मिनटभित्र राख्नुहोस् आफ्नो कुरा।
सम्माननीय सभामुख महोदय, पूर्व वक्ता माननीयज्यूले मेरो नामै उच्चारण गरेर रोस्ट्रमबाट के भन्न खोज्नु भएको हो, तपाईँको सेना के के भन्नुभयो। म तपाईँ जस्तै एउटा सांसद हुँ, मेरो कुनै सेना फेना केही पनि छैन है। म तपाईँ जस्तै पब्लिकको आवाज उठाउने एकजना व्यक्ति हुँ। अब कसले कुन पब्लिकले के भन्छ, कता के भन्छ भन्ने कुराको ग्यारेन्टी म लिन सक्दिनँ। पब्लिकसँग जुझ्ने हाम्रो काम होइन, पब्लिकको आवाज बुलन्द गर्ने, आवाज उठाउने त्यो काम चाहिँ हाम्रो छैन कर्तव्य जस्तो लाग्छ मलाई। र त्यो खालको शब्द आगामी दिनहरूमा कोही कसैले पनि, हामी यहाँ मुद्दा वाइज तरिकाले कुरा उठाइराखेका हुन्छौँ, कोही कसैलाई हामीले दोष्न पाउँदैनौँ, दोष हुँदैन कसैको नाम उच्चारण गरेर।
विधेयक मैले अलिकति पढेँ, तर यो यति राम्रो विधेयक आएको छ, त्यसको लागि म के अरे धन्यवाद दिन चाहन्छु हाम्रो मान्य मन्त्रीज्यूलाई। तर यहाँ चाहिँ धेरै शब्दहरू वेश्यावृत्ति, वेश्यागम गमन भन्ने छ कि अहिले यो अवस्थामा आएर पनि हाम्रो संविधानमा पनि त्यो अलाउ छैन। हामीले यो शब्द एउटा लोकसेवामा प्रयोग गर्दाखेरि हामीले पुरै विरोध गरेका थियौँ। पहिला हामी महिला सांसदहरूले पुरै विरोध गरेका थियौँ। अब म त्यतिखेर त उपसभामुख थिएँ, मैले कोअर्डिनेट मात्रै गरेँ, मैले बोल्न मिल्दैन थियो। त्यसले गर्दाखेरि म मान्य मन्त्रीज्यूलाई यो लेख्ने पनि पुरुषै हो कि जस्तो लाग्यो कि हरेक ठाउँमा खालि वेश्यावृत्ति वेश्यावृत्ति भन्ने यस्तो शब्द आइरहेछ। यसलाई चाहिँ हटाउन म अनुरोध गर्न चाहन्छु र मेरो संशोधन पनि मैले हाल्दैछु। त्यतिखेर मैले दफावार नै मैले त्यो बोल्नेछु। र म यही सन्दर्भमा के भन्न चाहन्छु भने अहिले यसको प्रकृति एकदमै नयाँ तरिकाले गएको छ, त्यसमा चाहिँ राज्यले पुरै ध्यान दिनुपर्छ विभिन्न तरिकाले। यहाँ चाहिँ महिला मात्रै होइन, पुरुषलाई पनि हामीले प्रोटेक्सन गर्नुपर्छ। धेरै युवाहरू, धेरै बालकहरू पनि, त्यसले गर्दा चाहिँ हामीले सबैलाई समेटेर चाहिँ यो विधेयकलाई अगाडि बढाउनुपर्छ। र यसैमा सन्दर्भमा म के भन्न चाहन्छु भने म त्यो कुराहरू रिमाइन्ड गर्न चाहन्छु यो गरिमामय सदनमा। मलाई लागेको थियो मेरो संवैधानिक के अरे त्यो के अरे जुन मेरो पदको लागि होइन, संवैधानिक पदको लागि चाहिँ त्यो गरेको होला भनेर मैले टुवा परेर म हेरिरहेको थिएँ। मेरो सभापतिले जुन बेला मलाई डिफेन्ड गरिरहनु भएको थियो, म बोल्न सकेको थिएन, वाक्क भक्क यस्तो क्रुलिटी पनि हुँदो रहेछ राजनीतिमा मलाई लागेको थियो। तर आज यो गरिमामयमा पनि मैले एउटा नेमापति गर्दाखेरि मलाई हाम्रा आफ्नै आदिवासी महिलाहरू साथीहरूले पनि धेरैले बेसे अनि के अरे चाइल्ड ट्राफिकर भनेर मलाई चाहिँ यो थुप्रै सामाजिक सञ्जालमा मलाई लेखेको छ। मलाई यति दुःख लागेको छ। आज म च्यालेन्ज दिन्छु, म तपाईँहरूलाई म अहिले लाने भने हजारौँजनालाई म जेल लान सक्छु, तर म गर्दिनँ। म एक पैसा पनि सरकारको मेरो नाममा म यो खर्च गर्न चाहन्न, तर म चुनौती दिन्छु। तपाईँ चाहनुहुन्छ भने, तपाईँले चाहनुहुन्छ भने होइन, यो मेरो समय सन्दर्भ नै छ।
मान्य सदस्य विषयवस्तुबाट बाहिर जानुभयो। मान्य सदस्य,
मलाई अहिले यो नेसनल, मलाई इन्टरनेसनल ऊ पनि भनेर भनेको छ, भालु पनि भनेको छ। म भन्छु तपाईँहरूले मलाई नेसनल पनि मलाई प्रयोग गरेर के अरे चुनौती दिन्छु, मलाई प्रमाणित गरेर देखाउनुहोस्। मैले कतिजनालाई लगाएको छु, प्रमाणित गरेर देखाउनुहोस्। नभए यसरी चाहिँ मान्छेलाई चाहिँ झुटो आरोप लगाउनु पाइँदैन। आज म यही सभामा बसेर म आफ्नो डिफेन्ड गर्दैछु। हरेक के अरे नेपाली महिलाहरूलाई चाहिँ जुन मान्छेले चाहिँ के अरे कुराहरू गर्नुभएको छ र म निरीह देखिरहेको छु यो सभा पनि। मलाई कति पीडा भएको छ भन्ने कुरा मलाई नि थाहा छ, त्यो जसलाई पीडा भएको हुन्छ त्यही हो। र मेरो मान्यज्यू हर्क साम्पाङज्यू लिडर, म उहाँलाई यति मान्ने मान्छे पनि हो, मैले त उहाँको ढुङ्गा बोकेर आएको छु। त्यस कारण तपाईँको साइबर के अरे साइबर आर्मीहरूलाई चाहिँ भन्नु होला। धन्यवाद।
मान्य सदस्य निष्कल राई, त्यसपछि मान्य सदस्य रमेश कुमार मल्ल। मान्य सदस्य निष्कल राई एकछिन बस्नुहोस्। मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति हो? मान्य सदस्यलाई माइक दिनुहोस्। मान्य सदस्य, एक मिनटभित्र राख्नुहोस् आफ्नो कुरा।
सम्माननीय सभामुख महोदय, पूर्व वक्ता माननीयज्यूले मेरो नामै उच्चारण गरेर रोस्ट्रमबाट के भन्न खोज्नु भएको हो, तपाईँको सेना के के भन्नुभयो। म तपाईँ जस्तै एउटा सांसद हुँ, मेरो कुनै सेना फेना केही पनि छैन है। म तपाईँ जस्तै पब्लिकको आवाज उठाउने एकजना व्यक्ति हुँ। अब कसले कुन पब्लिकले के भन्छ, कता के भन्छ भन्ने कुराको ग्यारेन्टी म लिन सक्दिनँ। पब्लिकसँग जुझ्ने हाम्रो काम होइन, पब्लिकको आवाज बुलन्द गर्ने, आवाज उठाउने त्यो काम चाहिँ हाम्रो छैन कर्तव्य जस्तो लाग्छ मलाई। र त्यो खालको शब्द आगामी दिनहरूमा कोही कसैले पनि, हामी यहाँ मुद्दा वाइज तरिकाले कुरा उठाइराखेका हुन्छौँ, कोही कसैलाई हामीले दोष्न पाउँदैनौँ, दोष्ट हुँदैन कसैको नाम उच्चारण गरेर।
मान्य सदस्य निष्कल राई, त्यसपछि मान्य सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, विधेयकमाथिको सैद्धान्तिक छलफलको क्रममा मानव बेचबिखन एउटा गम्भीर अपराध हो। यो मानव अधिकारमाथिको गम्भीर आक्रमण हो, संविधानको मौलिक हक विपरीत हो। र यो कुरा गर्दै गर्दाखेरि एउटा चाहिँ पीडितको आत्मसम्मान, स्वतन्त्रता र मौलिक हकको संरक्षण, न्यायमा पहुँच, अपराधीलाई कानुनको दायरामा ल्याउने, सजायको दायरा विस्तार गर्ने तथा सङ्घ, प्रदेश र स्थानीय तहलाई नै जिम्मेवार बनाउने रहेको देखिन्छ। अहिले आन्तरिक तथा अन्तर्राष्ट्रिय स्वरूप अथवा शोषणका नयाँ माध्यम र प्रविधिको प्रयोगलाई पुरानो कानुनी संरचनाले पर्याप्त सम्बोधन गर्न नसक्ने अवस्था छ। त्यसैले विधेयकले समयानुकूल कानुन परिमार्जन हुनुपर्छ, जुन सकारात्मक विषय हो। म मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ पीडितलाई उद्धार गरेर मात्र राज्यको दायित्व पुर्याउँदैन। उद्धार पश्चात पीडितको उपचार तथा सुरक्षा, कानुनी निःशुल्क सहायता, क्षतिपूर्ति दिलाउने कुरा, अपराधीलाई कानुनी कठघरामा उभ्याउने र सजाय दिने, पीडितको पुनर्स्थापना मात्र होइन।